नेपाल ओलम्पिक म्युजियमले आयोजना गरेको यो खेलकुदको फोटो एक्जिबिसन भनौँ अथवा नेपाली खेलकुदको इतिहासलाई नै समेटेर सञ्चालन गरिएको यो जुन राखिएको एक्जिबिसनमा खेलाडीहरू, प्रशिक्षकहरू र खेलसँग सम्बन्धित व्यक्तित्वहरू आउनुभएको थियो र उहाँहरूलाई हामीले सोधेका थियौँ यो एक्जिबिसनमा आउँदा यहाँहरूलाई कस्तो लाग्यो, सुनौँ उहाँहरू के भन्नुहुन्छ। यो एक्जिबिसन्सहरू स्पोर्ट्सको एकदम कमै हुन्छ होइन, त्यसमाथि पनि एउटा जुन हिस्ट्री, एउटा ओलम्पिकदेखिको लिएर नेपालको खेलकुदको हिस्ट्रीलाई समेटेर जुन एउटा एक्जिबिसन भइरहेको छ, एक्जिबिसनमा आएर यो फोटो यो सबै चिज हेर्दा चाहिँ कस्तो फिल भयो?
एकदमै एक्साइटेड, ओभरवेल्म भएको छु, किनभने त्यो पार्टमा चाहिँ आफू पनि एउटा जोडिएको छ नि त। सो जस्ट लाइफमा चाहिँ खेलेर चाहिँ जस हिस्ट्री एउटा बनाइयो, एउटा हिस्ट्रीको पार्ट हुन पाइयो मान्छेले चाहिँ अब यसरी एक्जिबिसन, किनभने एक्जिबिसन सुन्दाखेरि जहिले पनि it is so like हुन्छ नि प्रिभिलेज सुन्थेँ कि पहिलादेखि मैले आर्ट एक्जिबिसनहरू हुँदाखेरि यस्तो एक्जिबिसन मलाई एकदम प्रिभिलेज लाग्थ्यो र आज चाहिँ आफ्नै फोटो र इभन स्पोर्ट्सको हुन पाउँदाखेरि चाहिँ कस्तो छ भने एउटा खुसीको माहौल पनि छ र एउटा भ्यालु गरेको पनि फिल भइरहेछ कि अहिले स्पोर्ट्सलाई र भनौँ न सबै खेलाडीहरूलाई। सायद यसले चाहिँ अझ पनि हाम्रो अरू प्लेयर्सहरूलाई अहिले जुन आइरहनु भएको छ युथ प्लेयर्सहरू, उहाँहरूलाई पनि मोटिभेट गर्छ, किनभने कस्तो ठाउँबाट खेल्न स्टार्ट गरेर अहिले कस्तो ठाउँमा पुगिसकेको छ होइन। हो the equipments अनि पछि ग्राउन्डहरू त्यति पर्याप्त नहोला, तर पनि त्यो पर्याप्त नहुँदाखेरि जतिखेर थिँदै थिएन तर त्यतिखेर पनि खेलाडीहरूले हाम्रो भनौँ न सिनियर प्लेयर्सहरूले जुन एउटा हिस्ट्री बनाउनु भएको छ, सायद त्योले गर्दाखेरि अझै इन्करेजमेन्ट चाहिँ हाम्रो खेलाडीहरू हुनुभएको छ भन्ने मैले आशा गरेको छु।
जस्तो यहाँले अब एकदम दशकौँ पुरानो हेर्नुभयो होइन, अब तपाईँकोसम्म छ, तपाईँभन्दा पछिको जेनेरेसनसम्मको पनि छ होइन, त्यो हिसाबले चाहिँ यस्तो किसिमको दस्तावेजहरू, यस्तो किसिमको चाहिँ यो फोटो, यो हिस्ट्रीहरू चाहिँ कतिको यो जगेर्ना गर्न कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
दिदी, it is very important, किनभने भनौँ न अहिले जुन एउटा अहिले पो सोसियल मिडियाको जमाना छ र त्यो पोस्ट हुन्छ, सबैले देख्न पाउँछ होइन, रिवाच हुन्छ, अझ आफ्टर 1 इयर भनेर पनि अहिले फेरि रिमाइन्डर आउँछ। तर पहिलाको टाइमको यो फोटोहरू त रिमाइन्डर आउँदैन, everyone has forgotten. Even मलाई पनि अहिलेको हाम्रो गुरुहरूको फोटो हेर्दाखेरि कस्तो एक्साइटमेन्ट भएको छ कि। सो अभियसली जगेर्ना गर्नुपर्छ, किनभने त्यो सायद अहिलेको युथले धेरै बुझ्नु भएको छ जगेर्ना गर्नुपर्ने फोटोको कुराहरू होइन। सो यो चाहिँ हुनुपर्छ र यसले गर्दाखेरि चाहिँ अझ पनि राम्रो भनौँ न मेसेज चाहिँ फ्लो हुन्छ टिममा चाहिँ जस्तो लाग्छ।
तपाईँ हेर्दै आएको देखिरहेको थियो, कम्प्लिट त गर्नुभएको छैन, तर जतिसम्म हेर्नुभयो त्यतिसम्म चाहिँ कुन चाहिँ कुराले चाहिँ सबभन्दा बढी एट्र्याक्ट गर्यो तपाईँलाई? मेडल, फोटो, के चिज अथवा के चिजले तपाईँलाई अलिकति बढी चाहिँ एट्र्याक्ट गर्यो, वा यस्तो चाहिँ रहेछ भन्ने?
दिदी, हरेक फोटोमा स्टोरी छ, मलाई तपाईँलाई कुन भनौँ है, मैले भने नि जुन पहिला हामी टाइकोन्डो अहिले कस्तो म्याटमा खेल्छौँ, पुरा टेक्निकल होइन, फेसिलिट, तर पहिला मैले यहाँ एउटा फोटो देखेँ भुइँमा खेलेर आउनुभएको छ, चिप्लो त्यो वुडमा, त्यतिखेर खेल्दा पनि फेरि त्यो गार्डहरू पनि लगाउनु भएको छैन कि, त्यसरी कसरी खेल्यो होला, कसरी स्ट्रङ भयो होला भन्ने एउटा भनौँ न त्यो एउटा स्टोरी नै छ कि होइन। अनि त्यसपछि यहाँसम्म आइसकेपछि जुन त्यो सिल्डहरू हेर्नु नि, त्यो ट्रफीहरू देख्दाखेरि पहिलाको ट्रफी त्यो हेर्दै मान्छेले म यसैको लागि खेल्छु भनेर खेल्थ्यो होला कि, अहिलेको ट्रफी हेर्दाखेरि हो त्यो एउटा भ्यालु त छ, तर पनि त्यो ट्रफीको छुट्टै भ्यालु छ नि त, मान्छेले होइन यसको लागि त मर्न पनि रेडी हुन्छ जस्तो भएर त्यो ट्रफी हेर्दै थियौँ कि हामीहरू। अनि म मेडल्सहरू हेर्दाखेरि पनि एकदमै एक्साइटेड र भविष्यमा अझै योभन्दा अझै बढी मेडल्सहरू चाहिँ यो एक्जिबिसनमा आओस्, मेरो चाहना चाहिँ त्यही छ। सो त्यही हो, every photo everything have its own story, so यही एउटा चाहिँ भन्न चाहिँ सक्दिनँ।
दाइ त अब हिस्ट्री नै हो होइन, खेलकुदमा दशकौँ लामो समयदेखि हुन्छ, तर यहाँ आएर हेर्दाखेरि चाहिँ एक्जिबिसन कस्तो लाग्यो यहाँलाई?
होइन, यो अब खेलकुद अब म लागे आफू खेलकुदको माया मोह अब कति हुन्छ भनेर म अब देखाउन त सक्दिनँ होइन, तर त्यही कारणले यो बेला बेलामा क्षितिज भाइसँग पनि गएर यो विषयमा कुराहरू हुन्थ्यो मेरो पहिला। अब उसको छोरीले यो आयोजना, यो फोटो प्रदर्शनी आयोजना गरेको मैले अस्ति थाहा पाएँ। त्यसपछि आउने आउने भन्दा भन्दै आज चाहिँ नि आउन पाएँ। सौभाग्यवश फेरि आजै अन्तिम दिन रहेछ, यति खुसी लाग्यो। त्यो बहिनीलाई चाहिँ म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो निकै ठुलो चाहिँ नि सराहनीय काम गरेको छ त्यो बहिनीले चाहिँ।
यहाँ आएर हेर्दाखेरि चाहिँ यो पुरानो फोटोहरू हेर्दा चाहिँ कस्तो लाग्यो, यो कुन चाहिँ चिजले बढी आकर्षित गर्यो?
पुरानो होइन, अब मैले पनि नथाहा पाएको कतिपय कुराहरू पनि देखेँ, फोटोहरू। अब मैले एक दुईवटा फोटो पनि खिचेँ त्यहाँ चाहिँ नि, त्यो जुन मलाई पनि सम्झना रहोस्। अनि मेरो भन्दा धेरै अगाडिका अग्रज ब्याडमिन्टन प्लेयरहरूकै मैले नदेखेको फोटोहरू पनि त्यहाँ रहेछ। अब ब्याडमिन्टन आफू खेल्ने भयो हुनाले ब्याडमिन्टनको फोटो चाहिँ पहिला नै खोजेँ मैले चाहिँ है। अरू अरू पनि हेर्दै जाँदाखेरि जस्तै फुटबलका दिग्गजहरू हाम्रो रूपक दाईहरू, निकै एकदम आनन्द लाग्यो मलाई चाहिँ।
गुरु, अब यो एउटा हिस्ट्री समेटिएको, अब विशेष गरी खेलकुदमा चाहिँ एकदम धेरै कम हुन्छ आर्टमा एक्जिबिसन, ग्यालेरी, यो भनेको चाहिँ एकदम रेयरै हुन्छ। तर आज आर्ट काउन्सिलमा यही अब खेलकुदलाई सँग रिलेटेड भएर एउटा जुन किसिमको एक्जिबिसन भएको छ, यहाँले हेर्नुभयो, आफ्नो खेलाडीसहित आएर हेर्नुभयो, कस्तो लाग्यो?
अब यो कस्तो भने स्पोर्ट्स भनेको हामीले अग्रजहरूलाई सम्मान गर्ने कुरा र नयाँ नयाँ पिँढीलाई हामीले इन्सपायर गर्ने कुराहरू, जसले गर्दाखेरि अधिकांश युवाहरूलाई चाहिँ स्पोर्ट्समा समाहित गरेर राष्ट्रको निर्माण गर्ने हो अल्टिमेट गोल हाम्रो भनेको। त्यसपछि अब्बल जनशक्ति मार्फत अन्तर्राष्ट्रिय सहभागिता गर्ने हो। त्यस कारणले गर्दाखेरि विगतमा जति पनि हाम्रा योद्धाहरू छन् र जुन उहाँहरूले राष्ट्रलाई कन्ट्रिब्युट गरेको छ, उहाँहरूकै कारणले हामी यहाँ छौँ र हाम्रा कारणले अझ नयाँ पिँढीले पनि योबाट धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ कि हिजोकाले गर्न नसकेको काम हामीले गर्ने, हामीले गर्न नसकेको कामले नयाँ पिँढीले गर्ने भन्ने खालको जुन मनोविज्ञान यो स्पोर्ट्स म्युजियमले गरेको छ त्यो एकदमै सराहनीय छ र यसलाई स्पोर्ट्सको करिकुलममा पनि राख्नुपर्छ। हरेक कलेजहरूमा हरेक विद्यार्थीहरूले पनि यो कुरा जान्नुपर्ने जरुरी छ, किनभने हिस्ट्री भनेको अलवेज हिस्ट्री नै हुन्छ, जहाँबाट हरेक बच्चाहरूले आफूलाई त्यहाँबाट चाहिँ मोटिभेट गरेर अगाडि बढ्ने प्रेरणा प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई राष्ट्रिय खेलकुद परिषदले आफ्नोत्वलाई अपनाए जस्तै अहिलेसम्मका जति पनि हामीसँग सङ्कलन गरेका दस्तावेजहरू छन् उनीहरूलाई पनि मार्गदर्शित गर्ने गरी र स्पोर्ट्समा लागेका स्पोर्ट्स पर्सनहरू, स्पोर्ट्स प्लेयरहरू, कोचेसहरू र जति पनि हाम्रो स्पोर्ट्स फ्रेटर्निटीमा लागेका व्यक्तिहरूले यो कुरा बुझ्नु जरुरी छ कि हाम्रो विगतमा जति कुरा सङ्घर्ष गरेको छ त्यो सङ्घर्षमा गर्दा गर्दै अधुरा रहेका कामहरूलाई हामीले गर्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी तयार गर्नुपर्छ र त्यसको औचित्य तब मात्र पुष्टि हुन्छ जस्तो मलाई लाग्छ।
यो दस्तावेज, यो जुन किसिमको यो सङ्कलनहरू छ होइन, हिस्ट्री हो, यो चाहिँ नेपाली खेलकुदको लागि कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ?
यो एकदमै महत्त्व छ। त्यसको लागि म अहिले चाहिँ जुन दिवंगत क्षितिज सरप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँले पनि स्पोर्ट्स पर्सन जस्तै धेरै व्यक्तिहरूलाई मैले देखेँ यहाँ कि हामीभन्दा अग्रज व्यक्तिहरू धेरै हुनुहुन्न र चाहिँ उहाँहरूको इतिहासको बारेमा लेख्दा लेख्दै उहाँहरूको बारेमा जानकारी गराउँदा गराउँदै क्षितिज दाइ पनि जानुभयो र आफ्नो बुवाले गर्न नसकेको काम पनि त उहाँको छोरीले गरेको छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ यी कुराहरू भनेको क्षितिज दाइ र उनको परिवारले गरेको कुरा छ र हाम्रा अग्रजहरूले राष्ट्रलाई दिएको योगदानलाई हामीले पनि बुझ्नुपर्छ र हामीले दिएको योगदानलाई अब आउने पिँढीले पनि बुझ्नुको लागि यी सबै कुराहरू एकदमै महत्त्वपूर्ण छ।
अब यो एकदम धेरै फोटोहरू छ, ट्रफीहरू छ, पहिलाको एकदमै दशकौँ अगाडिको ट्रफीहरू, फोटोहरू, सबै चिजहरू देख्नुभयो, मेडलहरू देख्नुभयो। कुन कुराले चाहिँ सबभन्दा बढी एट्र्याक्ट गर्यो तपाईँलाई? के चाहिँ यहाँको अलिकति चाहिँ विशेष लाग्यो यो आफ्नो करियरमा नदेखेको कुराहरू चाहिँ?
अब म कस्तो भने अहिले लास्ट 3 डेकेड्समा म आफै पनि सक्रिय छु एज ए प्लेयर र एज ए कोचको रूपमा र मभन्दा 30 वर्ष पहिलाको दस्तावेजहरू हो यो, किनभने नेपालको स्पोर्ट्सको हिस्ट्री धेरै लामो छैन कि हामीले झन्डै 50-60 वर्षमा प्रवेश गरिरहेको छ र म आफू पनि यसमा एकदमै डिभोटेड छु कि मसँग पनि यो हिस्ट्रीहरू सबै पनि छ र म यसमा मलाई लाग्छ धेरैले बुझ्नुभएको त होला, तर मैले पनि धेरै बुझेको छु। त्यस कारणले गर्दाखेरि जसले यो प्रति ध्यान दिएको छ, जसले अग्रजहरूलाई सम्मान गर्ने कुराहरू छ, जसले विगतमा भएको एथलिटहरूले गरेको सेक्रिफाइस छ त्यसलाई बुझ्न सक्दैन, त्यो एउटा असल एथलिट हुन सक्दैन जस्तो मलाई लाग्छ। र यसमा चाहिँ जुन पहिलाको पदकहरू छ, मेडलहरू छ, जुन फोटोहरू छ, जुन उनीहरूको चाहिँ इनर्जेटिक राष्ट्र र पेसाप्रतिको उत्तरदायी उनीहरूको यो अनुहारमा अहिले पनि झल्किन्छ। तपाईँले साँच्चीकै यो फोटो हेर्ने हो भने साँच्चीकै उनीहरूले स्पोर्ट्सलाई के गरौँ र राष्ट्रलाई अन्तर्राष्ट्रियमा पहिचान गरौँ र शारीरिक र मानसिक रूपमा अब्बल जनशक्ति मार्फत राष्ट्रको एउटा चाहिँ समृद्धिको लागि हामी काम गरौँ भन्ने खालको उहाँहरूको फेस फोटोमा मात्र हेर्दाखेरि त्यो चिज झल्किन्छ। त्यो अहिलेको युवा पिँढीले जान्नु जरुरी छ। त्यस कारणले म सबै कुराहरूबाट इम्प्रेस नै छु।
अब यो कति धेरै एन्टिक मेडल्सहरू, ट्रफिजहरू होइन, यो एक्जिबिसन चाहिँ यहाँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, किनकि अब एउटा हिस्ट्री नै हो भनौँ न होइन। कतिजना हामीले नचिनेको अब भलिबल प्लेयरकै कुरा गरौँ, फोटो देखेर अब गुरुले हामीलाई एक्सप्लेन गर्नुभयो को हो, कहाँ गएर खेलेको के भनेर होइन। एकदमै रमाइलो लाग्यो र यो कुराहरूले चाहिँ अब पछि गएर हाम्रो फ्युचर पनि यस्तै हुन्छ जस्तो लाग्छ अनि यत्रो दुःख गरेको नै यसैको लागि जस्तो लाग्यो मलाई चाहिँ।
ओके, यहाँ देखेको मेडल्सहरू होइन, ब्लेजर्सहरू, फोटोजहरू, ट्रफिजहरू, त्यसमध्येमा अलिकति युनिक ओ यस्तो पनि रहेछ भने केले तपाईँलाई अलिक बढी एट्र्याक्ट गर्यो?
मलाई चाहिँ त्यहाँ कोट, त्यहाँ ह्याङ गरेको कोटलाई चाहिँ अलिकति भनौँ न, त्यही नै हो।
केही अझ इम्प्रुभमेन्ट, अब यस्तो चिजहरू चाहिँ यसरी यो भनेको डाटा हो, इतिहास हो, हिस्ट्री हो खेलकुदको होइन, यस्तो चिजहरू चाहिँ कसरी चाहिँ अझ सम्हालेर अगाडि राख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै, किनकि यो पुरानो फोटोहरू देखेर चाहिँ मलाई हुन्छ नि लाइक एटलिस्ट हिस्ट्री चाहिँ रहेछ है भन्ने चाहिँ फिल भयो, किनकि हामीले यत्रो दुःख गरेको पुरानो दिदीहरूले गर्दाखेरि नै हामी अहिले यहाँ छौँ नि त। अनि त्यो दुःखहरू, त्यो फोटोहरू यहाँ देख्दाखेरि चाहिँ अब कति नचिनेकोहरूले पनि चिन्न पायो होइन। यसरी नै अब राम्रो हुन्छ जस्तो लाग्छ, अझै बेटर गर्न सक्यो भने चाहिँ राम्रो नै भएको छ र अझै राम्रो हुन्छ होला।
यो जुन एउटा ओलम्पिकको एउटा यो ओलम्पिक म्युजियमले चाहिँ यो एउटा आर्ट काउन्सिलमा यो गरेको यो जुन किसिमको फोटो एउटा एक्जिबिसन छ, यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै प्राउड फिल भयो होइन, हाम्रो नेपालको सम्पूर्ण स्पोर्ट्सहरूको हिस्ट्री चाहिँ यहाँनिर आएर सम्पूर्ण थाहा भयो र एकदम खुसी लाग्यो हाम्रो हिस्ट्री कस्तो रहेछ र पहिला कुन कुन गेममा कस्तो कस्तो उपाधिहरू जित्नु भएको रहेछ सबै यहाँ आएर थाहा भयो। एकदम प्राउड फिल भयो यहाँ आएर र अब हामीले पनि केही गरेर पछि यहाँ भित्तामा हाम्रो पनि पिक्चर राख्नुपर्छ भन्ने चाहिँ यहाँ आएर थाहा भयो।
र यहाँ भएका थुप्रै फोटो, भिडियोज होइन, ट्रफिजहरूमा एकदम युनिक चाहिँ के लाग्यो?
यहाँ आएर चाहिँ अब पहिलो कुरा त अब हामीले थाहा नभएको कुराहरू धेरै नै रहेछ र ट्रफिजहरू छुट्टै खालको रहेछ अनि ब्लेजरहरू पनि युनिक खालको रहेछ।
यो नेपाली स्पोर्ट्समा चाहिँ अलिक रेयर नै हुन्छ यस्तो आर्ट ग्यालेरी, यो एक्जिबिसनहरू भन्ने होइन। तर यो एक्जिबिसनमा तपाईँ यो अहिले जुन सम्भव भयो त्यो एक्जिबिसन आएर मैले तपाईँ एकदमै फोटो, ब्लेजर होइन हेरेको देखेँ, तपाईँलाई चाहिँ personally how does it feel?
एकदमै राम्रो। जस्तै अब एज अ ह्युमन बिङ आफ्नो हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ त्यो कस्तो फिल हुन्छ भने कुनै अहिले प्रेजेन्टको डेजहरूमा जुन मैले होप गरेको थिएँ, जुन मैले ड्रिम गरेको थिएँ, त्यो लाइफहरू जिराखेको छु, त्यो लाइफ कटाएर आएको छु। अनि त्यो मोमेन्ट्सहरू फेरि हिस्ट्रीमा गएर हेर्दाखेरि चाहिँ छुट्टै फिल हुँदो रहेछ। सायद यसरी फोटोहरू हेरेर अनि इतिहासलाई पढ्ने समय अहिलेसम्म पाएको थिएन। This is new and first time. अनि अहिले यस्तो फिल गर्न पाउँदाखेरि चाहिँ एकदमै नयाँ। अनि सायद यहाँसम्म मुनिसम्म आउँदाखेरि चाहिँ आर्ट एक्जिबिसन लाइक फोटोहरू, पहिलाको फोटोहरू होला जस्तो फिल भएको थियो, तर यहाँ आएपछि चाहिँ एकदमै रियुनियन जे होस् अझै गर्नुपर्छ यस्तो। यो कति कुरा त कति थाहा पनि थिएन, अनि यहीँ पढेर थाहा भयो। अनि सो त्यो गर्दाखेरि चाहिँ हाम्रो सिनियर्सहरूले गर्नुभएको मेहनत, नेपालमा दिनुभएको योगदानहरूले चाहिँ हामीलाई पनि अझै गर्नुपर्छ भन्ने मोटिभेट भएको छ। इभन मेरो टिमहरू पनि एकदमै एक्साइटेड भएर हेरिराख्नु भएको थियो। सो यो कुराले चाहिँ एकदमै मोटिभेटेड। अनि यो जुन नयाँ कन्सेप्ट यो म्युजियम लाइक जे होस् हामीलाई हाम्रो प्लेयर्सहरूको लागि पनि एकदमै राम्रो कन्सेप्ट भयो। Thank you so much. जे होस् हेर्नु न, लाइक मेडल हेर्दाखेरि पनि गुजबम्सै आइरहेको थियो। सो I hope यो कुराले चाहिँ मलाई चाहिँ एकदमै मोटिभेट गरेको छ, अरूलाई पनि मोटिभेट गर्छ होला सायद।
जस्तो यहाँ अब एकदमै पुरानो दशकौँ पुरानो फोटोदेखि लिएर मेडलदेखि लिएर ट्रफीहरू छ, तर कुन चिजले चाहिँ तपाईँलाई सबैभन्दा बढी चाहिँ एट्र्याक्ट गर्यो जस्तो लाग्यो?
मलाई लाइक कुन कुराले भन्दाखेरि दीपक गुरुले जे होस् त्यहाँ उहाँको अचिभमेन्ट्सहरू कति धेरै छ नि। अनि लाइक उहाँको इभन मैले उहाँलाई पर्सनली भेटेर उहाँको स्ट्रगल्सहरू सुनेको छु नि त। सो त्यो कुराले चाहिँ मलाई एकदमै उहाँप्रति एकदमै प्राउड फिल भयो, किनकि उहाँको हार्डसिप्सहरू पनि धेरै नै थियो इन्जुरीबाट उठ्दाखेरि। अनि जे होस् उहाँको त्यो उहाँलाई जे होस् आर्ट एक्जिबिसनमा उहाँले अभियसली डिजर्भ गर्नुहुन्थ्यो, तर पनि त्यो उहाँको अचिभमेन्ट्सहरू हेर्दाखेरि चाहिँ अलिक झन् धेरै प्राउड फिल भएको।
यो जुन एक्जिबिसन भइरहेछ, हामीले यहाँ एकदमै दुर्लभ फोटोहरूदेखि लिएर ट्रफीहरू सबै चिज देख्यौँ होइन, तपाईँलाई चाहिँ यहाँ यो एक्जिबिसनमा आएर यो सबै चिज हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदमै एउटा पार्ट अफ हिस्ट्री पनि छ हाम्रो नेपाली खेलकुदको। कति कुरा त हामीलाई थाहा नभएको पनि छ र अहिले आएर पुरानो पुरानो प्लेयर आएर चाहिँ यो चाहिँ यो हो, यो चाहिँ यो हो भनेर हेर्दाखेरि अब जस्तो कोचहरूले स्टुडेन्टहरूलाई यो चाहिँ हाम्रो यस्तो है, हाम्रो ब्याचको यो हो, अहिले कहाँ छ भनेर सबै सुनाउँदाखेरि चाहिँ एउटा भनौँ न इतिहासलाई चाहिँ हामीले इतिहासको साक्षी जस्तो भएको छ हामी पनि यहाँ हेर्न पाउँदाखेरि। र यो नेपाली खेलकुदको I think एउटा वान अफ the एकदमै भ्यालुएबल प्रपर्टी पनि हो।
जस्तो अब यहाँ अब अहिले पहिला खेलाडीमा हुनुहुन्थ्यो, अहिले एउटा जुन एउटा राष्ट्रिय खेलकुद परिषदको सदस्यको भूमिकामा हुनुहुन्छ, त्यो हिसाबले चाहिँ यस्तो किसिमको इतिहास दस्तावेजलाई चाहिँ संरक्षण गर्नको लागि एउटा ओलम्पिक जुन सङ्ग्रहालयले गरिरहेको छ, यसको चाहिँ जरुरी कति देख्नुहुन्छ र यसमा राज्यले नै अलिकति यसलाई अझ व्यवस्थित, अझ यसलाई सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो एक्जिबिसनलाई नै हाम्रो जब उहाँहरू आउनुभयो, एक्जिबिसन हामी गर्छौँ भन्ने प्लान गर्नुभयो, त्यो भएर हामीले प्रतिबद्धता हामीले फर्स्टै हामीले देखाएको हो। ल, नेसनल स्पोर्ट्स काउन्सिलको चाहिँ हाम्रो सपोर्ट चाहिँ हुन्छ र यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने हामीले गर्नुपर्ने कुरा उहाँहरूले गरिदिइराख्नु भएको छ। त्यसको श्रेय उहाँहरूलाई नै जान्छ। उहाँको भनौँ न बुवा मम्मीलाई नै, क्षितिज अरुण दाई, अब उहाँले नै हाम्रो कार्ड बनाइदिनु हुन्थ्यो पहिला खेलाडीहरूको पनि। अनि त्यो हुँदाखेरि उहाँहरू भनौँ न प्रत्येक खेलाडी उहाँहरूसँग जोडिएको छ र गरेको छ। र नेसनल स्पोर्ट्स काउन्सिलले आउने दिनमा चाहिँ पक्कै पनि उहाँहरूलाई चाहिँ एउटा ठाउँ दिनेछ भन्ने हाम्रो प्लान पनि छ। सायद होपफुली छिटै नै हुन्छ।
Extreme Energy Drink,